शेरचन्द ओलीको अन्त्यको दिन आयो, यो व्यवस्था र यो व्यथितिको अन्त्यको क्षण आयो, मौका यही हो, आउनुहोस्, साथ दिनुहोस्, हामी अगाडि बढ्न तयार छौँ। बाटोमा रोक्ने, राजा आऊ देश बचाऊ भन्ने, भिड गर्ने गएको ठाउँमा, तर राजाले आह्वान गर्दा सडकमा किन नआउने? आउनुहोस्, अब तपाईँहरूको सडकमा आउने पालो हो, सडक आउनुहोस् र साथ दिनुहोस्। यो व्यथितिको अन्त्य जरुरी छ। मलाई साथ दिनुहोस्, यो देशको व्यथिति बढी भयो, यो देशलाई समृद्धिमा लिएर जानलाई मलाई साथ दिनुहोस् भन्नुभएको छ। यसै गरी देशको व्यथिति निखार्छु, समृद्धि ल्याउँछु भनेर झापामा जन्मेका, आठाईमा जन्मेका खड्गप्रसाद ओलीले बोल्नुहुन्छ, नारायणीमा जन्मिएको राजाले बोल्नु हुँदैन। देश र जनताको लागि पुस्तौँदेखि राजा यो देशको जनता होइन। राज्य दोहन गरेर किर्नी फेर्न पाउने जनता छोराले सिटामोल नपाउने आम जनताको लागि खुसीको कुरो हो। शेरचन्द ओलीको व्यथितिको पराकाष्ठ, त्यो पराकाष्ठले राजालाई यो देशमा फर्किन बाध्य बनायो।
आज नेपाली काङ्ग्रेस बिग्रियो, नेपाली काङ्ग्रेसले फट्याइ गर्यो, भ्रष्टाचारीलाई संरक्षण गर्यो, मानव तस्करीलाई संरक्षण गर्यो त हामी भन्छौँ। तर नेपाली काङ्ग्रेसलाई त्यो हैसियत कसले प्रदान गर्यो भन्दाखेरि 79 सालको निर्वाचनलाई मात्र हामी मध्यनजर गर्यो भने 27 लाख मतदाता छ नेपाली काङ्ग्रेसको पछाडि, जसले नेपाली काङ्ग्रेसलाई बिग्रिनको लागि मद्दत गरिरहेछ। त्यो 27 लाख मतदाताको मनस्थिति नसुध्रिएसम्म नेपाली काङ्ग्रेस सुध्रिँदैन। हेर्नुहोस्, त्यो 27 लाख मतदाताले पनि रियलाइज गर्नु पर्यो कि मैले के गर्दैछु, मैले चाहेको के हो, मैले कसलाई भोट दिइरहेको छु र मैले दिएको भोट सदुपयोग भइरहेछ कि दुरुपयोग भइरहेछ। नेपाली काङ्ग्रेस मेरो बाउको बाजेको पुस्तादेखिको मेरो शरीरमा नेपाली काङ्ग्रेस छ, बाँचे पनि नेपाली काङ्ग्रेस, मरे पनि नेपाली काङ्ग्रेस भन्दाखेरि तपाईँको नेपाली काङ्ग्रेसलाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ नेपाललाई कस्तो बनाउँदैछ त? तपाईँको सन्ततिको भविष्य कस्तो बनाउँदैछ त? तपाईँ आफ्नै पनि भविष्य कस्तो बनाइदियो, जिन्दगी कस्तो बनाइदियो भन्ने कुरा त्यो 27 लाख मान्छेले जुन दिन बुझ्छन् त्यो दिन कि नेपाली काङ्ग्रेस सकिन्छ कि नेपाली काङ्ग्रेस सुध्रिन्छ। हेर्नुहोस्, केपी शर्मा ओली बिग्रिनुमा एमालेका नेतागण जति दोषी छन्, एमालेलाई भोट दिने समानुपातिक भोट दिएका 28 लाख मतदाता पनि त्यति नै बराबर दोषी छन्। अनि केपी ओली मात्रै फटा, केपी ओलीको पार्टीका नेता मात्रै फटा, एमाले मात्रै फटा, अनि एमालेलाई भोट दिने मतदाता चाहिँ त्यो चाहिँ राम्रो छ, त्यो चाहिँ सुध्रेको छ, त्यो चाहिँ सही मनस्थितिको छ, होइन, त्यो पनि भ्रष्ट मनस्थितिको छ। एमाले गरेका प्रत्येक अपराधको एक एक अपराधको भागीदार त्यो 28 लाख मतदाता हो जसले एमालेलाई समानुपातिक भोट दिएको छ। माओवादीको कुरा त्यही हो, अरू पनि फटा राजनीतिक दल जसले राष्ट्रियतामाथि घात गर्छ, धर्म संस्कृतिमाथि घात गर्छ, विदेशीको इसारामा यहाँ चाहिँ बोल्ने गर्छन्, ती तमाम राजनीतिक दललाई जसले जसले राष्ट्रिय पार्टी बन्नलाई अथवा सदनमा उभिनलाई सहयोग गरेका छन् ती प्रत्येक मतदाता दोषी छन्। त्यही भएर मतदाता सचिनु जरुरी छ।
का राजाबाट एउटा सन्देश आएको छ, सन्देश होइन आह्वान आएको छ। त्यो आह्वान, मलाई साथ दिनुहोस्, यो देशको व्यथिति बढी भयो, मलाई साथ दिनुहोस्, यो देशको व्यथिति बढी भयो, यो देशलाई समृद्धिमा लिएर जानलाई मलाई साथ दिनुहोस् भन्नुभएको छ। यसै गरी देशको व्यथिति निखार्छु, समृद्धि ल्याउँछु भनेर झापामा जन्मेका, आठाईमा जन्मेका खड्गप्रसाद ओलीले बोल्नुहुन्छ, नारायणीमा जन्मिएको राजाले बोल्नु हुँदैन। देश र जनताको लागि पुस्तौँदेखि राजा यो देशको जनता होइन। प्रजातन्त्रको सही सदुपयोग गरेर प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा देश र जनताको व्यथिति देखेर व्यथिति हटाउनलाई विश्वास गर्नुहुन्छ भने आउनुहोस्, मलाई साथ दिनुहोस् भनेर भन्नुभएको छ। मलाई बडा मजा लागेको छ। म पटक पटक बोल्दै आएको मान्छे हुँ। राजा यो देशमा तीनवटा कारणले फर्किँदैनन् भनेर भन्दै थिएँ। चौथो कारण मलाई थाहा छैन भनेर भनेका थिएँ। चौथो कारण हिजो थाहा पाएँ मैले। तीन कारण तपाईँहरूलाई पहिल्यै भनिसकेको छु। चौथो कारण, यो चौथो कारण राजा फर्किनुमा पहिलो कारण नम्बर 4 को क, शेरचन्द ओलीको व्यथितिको पराकाष्ठ, त्यो पराकाष्ठले राजालाई यो देशमा फर्किन बाध्य बनायो। कारण नम्बर ख, राजा स्वयं राष्ट्रवादी रहेछन्, त्यसकारण उनले जनतालाई आह्वान गरे। र म जनतालाई फेरि आह्वान गरेर भन्दैछु, हिजोको वक्तव्य अनुसार जनताले सडकमा आएर साथ दिँदैन भने, हिजोको वक्तव्य अनुसार जनताले सडकमा आएर साथ दिँदैन भने आज भोलिदेखि राजा ज्ञानेन्द्रलाई देउताको थानमा पूजा गर्न जाँदा तपाईहरूले राजा आऊ देश बचाऊ भनेर पूजा गर्न गएको भक्तलाई रोक्न पाउनुहुने छैन। आज साथ दिनुहोस्। बाटोमा रोक्ने, राजा आऊ देश बचाऊ भन्ने, भिड गर्ने गएको ठाउँमा, तर राजाले आह्वान गर्दा सडकमा किन नआउने? आउनुहोस्। अब तपाईहरूको सडकमा आउने पालो हो, सडक आउनुहोस् र साथ दिनुहोस्। यो व्यथितिको अन्त्य जरुरी छ। राजा ज्ञानेन्द्रबाट यो सम्बोधन आइसकेपछि र यी नेताहरूले गरेको व्यथिति, यिनीहरूले गरेको व्यथिति त थाहा छ नि। हिरण्यकश्यपु जसलाई बाहिर मार्न पाइँदैन थियो, भित्र मार्न पाइँदैन थियो, दिनमा मार्न पाइँदैन थियो, रातमा मार्न पाइँदैन थियो, मान्छेले मार्न पाउँदैन थियो, जनावरले मार्न पाउँदैन थियो, आकाशमा जलमा नमार्ने, थलमा नमार्ने, यस्तो आशीर्वाद पाएको हिरण्यकश्यपुले काहीँ कतै मार्न नपाउनेले म कसरी मर्छु, मलाई भगवान मान्नुपर्छ भनेका थिए। त्यसै गरी हाम्रा शेरचन्द ओलीहरूले आफूलाई स्वयं हिरण्यकश्यपु सर मलाई अख्तियारले छुन पाउँदैन, न्यायालयले बोल्न पाउँदैन। हिरण्यकश्यपुलाई दिनमा नमरौँ रातमा नमरौँ, यिनलाई दिनमा गाली गर्न नपाउने, रातमा गाली गर्न नपाउने, यिनले राज्य दोहन गरेर किर्नी फेर्न पाउने, जनता छोराले सिटामोल नपाउने। हिरण्यकश्यपु र यिनमा फरक कति? यो हिरण्यकश्यपु प्रविधिहरूको अन्त्य जरुरी छ। यो हिरण्यकश्यपुको अन्त्य गर्नका लागि तपाईहरूले हिजोको आह्वानलाई साथ दिनुपर्छ। आउनुहोस्, यो देश समृद्ध हुन्छ। कसैले कहीँ कतैबाट सहयोग आउँदैन पुग्दैन होइन, मित्रवत सम्बन्ध राखे पुग्छ। आम नेपालीले कमाएको र नेपालको भूगोलमा हुने उत्पादनले यो देश विश्वको समृद्ध राष्ट्र बनाउन सकिन्छ। हरेक खाकाहरू हामीसँग छ, यी खाकाहरू प्रयोग गर्छौँ, बन्छ, बनाउन सकिन्छ। र देश र जनताकाले अब यो व्यथितिको अन्त्यको लागि अगाडि आइदिनुहोस् भन्दै समयको पाबन्दीलाई साथमा राखेर म हिरण्यकश्यपु प्रवृत्तिको अन्त्यका लागि, यो व्यथितिको अन्त्यका लागि व्यवस्था जुनसुकै भए पनि व्यवस्थापक सही आयो भने सही मानेमा आएको व्यवस्थापकले देश बनाउनलाई टाइम लाग्दैन। हामीले देखेका छौँ यो देश बनाउनलाई युरोपलाई 200 वर्ष लाग्यो, अस्ट्रेलियालाई त्यो युरोपले निकालिदिएको स्रोत र साधन सिप र त्यो रिसर्चको कारणले 30 वर्षमा बन्यो भने हामी ती दुवै देशको टेक्नोलोजी र ती दुई देशमै तिनै देशमा गएका हाम्रा दाजुभाइहरूको केही साथीहरू मात्र फिर्ता ल्याउने हो भनेदेखि 10 वर्षमा त्यो बराबरको देश बनाउन सक्छौँ। अब शेरचन्द ओलीको अन्त्यको दिन आयो, यो व्यवस्था र यो व्यथितिको अन्त्यको क्षण आयो, मौका यही हो, आउनुहोस्, साथ दिनुहोस्, हामी अगाडि बढ्न तयार छौँ भन्दै बिदा हुन्छु। हस्त नमस्कार।
नेकपा एमालेलाई अथवा केपी ओलीजीलाई, शेर्बा के अरे प्रचण्डजीलाई अथवा माओवादीलाई थकाएर कजाएर तर्साएर जसरी हामीले हाम्रा चाहिँ कुरा मनाउन मान्न बाध्य गर्ने बाध्य बनाउने गरेका छौँ, त्यसरी नै हामीले यहाँबाट माग्ने बित्तिकै डोनाल्ड ट्रम्प चाहिँ एक स्टेप पछाडि सरेर ल म दिने भएँ, तपाईँको चाहिँ नि विरोधको अगाडि म झुक्न बाध्य भएँ, तपाईँका तर्कका अगाडि म चाहिँ नतमस्तक भएँ भनेर चाहिँ उहाँले चाहिँ दिइदिनुहुन्छ जस्तो तरिकाले भिखमङ्गा पनि महाभिखमङ्गा चरित्र चाहिँ देखाइरहेका छन्। कसले देखाइरहेछ भन्दा जसलाई हामीले विज्ञ ठानेका छौँ, जो चाहिँ यो देशका चाहिँ भविष्यका चाहिँ रणनीतिकार, यो देशको भविष्य कस्तो बनाउने भनेर चाहिँ नि हामी नै ठेकेदार हौँ भनेर बसेका छन्। तिनीहरूको चाहिँ चरित्र हेर्दाखेरि, मानसिकता हेर्दाखेरि भिख माग्ने भन्दा परको मानसिकता रहेनछ। र म चाहिँ के भन्न चाहन्छु भने यो युएसएड मात्रै होइन, यो ओपन सोसाइटी फाउन्डेसन भन्ने एउटा अर्को संस्था छ जसले सेतो पार्टी जस्ता मिडियाहरूलाई प्रत्यक्ष लगानी गरेर राखेको छ। तिनीहरूको काम भनेको के हो भने बाहुनका छोराछोरीहरूलाई हिन्दू धर्म विरोधी आर्टिकल लेख्न लगाउने हो। यस्ता यस्ता संस्थाहरूको फन्डिङ पनि बन्द गर्नुपर्छ। यी संस्थाहरूका फन्डिङ बन्द भयो भने अर्को एउटा तब्का छ जो त्यसपछि छटपटाउन थाल्छ। अरू पनि जति पनि आइएनजिओहरू छन् त्यसको फन्डिङ चाहिँ रोक्नुपर्छ। हामीलाई राजनीतिक हस्तक्षेप नगर्ने, सांस्कृतिक हस्तक्षेप नगर्ने, धार्मिक हस्तक्षेप नगर्ने, हाम्रो राष्ट्रिय एकतामा खलल नल्याउने, हामी कहाँ जातीय हिंसा नरोप्ने खालको विशुद्ध विकासमा सहयोग गर्छु भन्ने खालको यदि कुनै प्रोजेक्ट छ भने त्यसलाई चाहिँ ल्याउन सकिन्छ। त्योभन्दा पर गलत उद्देश्य राखेर हामी भित्र विभाजन ल्याउने खालको, हाम्रो राजनीतिमा हस्तक्षेप गर्ने खालको, हाम्रो धर्म संस्कृतिमा हस्तक्षेप गर्ने खालको, हाम्रो जुन सामाजिक संरचनाहरू छ एउटा चाहिँ विगतदेखि बसेर आएको मेलमिलापबाट हुर्केर आएको समाज छ, यो समाजको एकतामा एक अखण्डतामा जहर घोल्ने खालका योजना लिएर आउँछन् भने त्यो जोसुकै होस् त्यो सरकारले रिजेक्ट गर्नुपर्ने थियो। तर दुर्भाग्य के छ भन्दा मैले आजको यो प्रेस मिटमा मेरो प्रधानमन्त्रीलाई धन्यवाद भन्ने मौका नपाएर मैले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद भन्नुपर्ने अवस्था सिर्जना भएको छ। हुनुपर्ने त्यो थियो। र मैले भने अरू पनि दुई चारवटा, पाँचवटा, 10वटा, 100वटा, 150वटा जति पनि आइएनजिओहरू छन् ती पनि बन्द हुनुपर्छ। नेपालले त गर्दैन मलाई थाहा छ, तर त्यहाँका मान्छेले ती पनि बन्द गरिदियो भने हदै गरे 50,000देखि 1 लाख मान्छे बेरोजगार होलान्, त्यसले केही फरक पर्दैन। प्रति वर्ष 7 लाख मान्छे विदेश गइरहेको छ, यो वर्ष 8 लाख मान्छे विदेश जालान्, केही फरक पर्दैन। तर त्यो 50,000देखि 1 लाख मान्छेले यो आइएनजिओ मार्फत जुन खालका गतिविधि यहाँ गरेका छन् त्यसले चाहिँ राष्ट्रलाई घाटा लागेको छ। त्यसले हाम्रो प्रशासन निकममा बनाइदिएको छ, हाम्रो राजनीति निकममा बनाइदिएको छ, हाम्रा राजनीतिक दलका नेताहरूलाई दलाल बनाइदिएको छ। त त्यसलाई पनि हामीले रोक्न सक्यौँ, त्यसलाई पनि हामीले खुइल्याउन सक्यौँ, नङ्ग्याउन सक्यौँ भने, ती चरित्र ती पात्रहरूलाई उदाङ्गो गर्न सक्यौँ भने अर्को 50,000देखि 1 लाख मान्छे विदेश जान्छन्, केही फरक पर्दैन। 12 खर्बको ठाउँमा 13 खर्ब अथवा 14 खर्ब रुपियाँ रेमिटेन्स देशमा आउला, तर त्यो पनि बन्द गर्नु जरुरी छ। र अर्को महत्त्वपूर्ण कुरा, नेपाल श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले आफ्नै गोर्खाभित्रका 12,000 जनतासँग एक एक रुपियाँ उठाएर निर्माण गरेको देश हो। त्यसैलाई मात्रै उदाहरण मान्यौँ भने पनि आफ्नो देश निर्माण गर्नलाई चाहिँ आफ्नै जनतामाथि विश्वास गर्नुपर्छ, आफ्नै पौरखमाथि विश्वास गर्नुपर्छ, आफ्नै स्रोत साधनलाई परिचालन गर्नुपर्छ भन्ने कुरो हामी एउटा दृष्टान्तको रूपमा मजाले बुझ्न सक्छौँ। विदेशीसँग पैसा ल्याएर होला हामीलाई कहीँनिर सहयोग हुन सक्छ सकारात्मक तरिकाले भने त्यो सहयोग लिनपर्छ, तर पूर्ण रूपले उनीहरूमाथि निर्भर भएर उनीहरू भए हामी विकसित हुन्छौँ, उनीहरू नभए हामी त यसै कङ्गाल त्यसै कङ्गाल भन्ने मानसिकता चाहिँ बोक्नु हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा म के आग्रह गर्न चाहन्छु भने, र अन्तिम अन्तिम पनि छ, अर्को महत्त्वपूर्ण कुरा म के आग्रह गर्न चाहन्छु भने यो देशको हाराहारी 1 करोड मतदाता चाहिँ सुध्रिन आवश्यक छ। मित्रहरू हेर्नुहोस्, आज नेपाली काङ्ग्रेस बिग्रियो, नेपाली काङ्ग्रेसले फट्याइ गर्यो, भ्रष्टाचारीलाई संरक्षण गर्यो, मानव तस्करीलाई संरक्षण गर्यो त हामी भन्छौँ, तर नेपाली काङ्ग्रेसलाई त्यो हैसियत कसले प्रदान गर्यो भन्दाखेरि 79 सालको निर्वाचनलाई मात्र हामी मध्यनजर गर्यो भने 27 लाख मतदाता छ नेपाली काङ्ग्रेसको पछाडि, जसले नेपाली काङ्ग्रेसलाई बिग्रिनको लागि मद्दत गरिरहेछ। त्यो 27 लाख मतदाताको मनस्थिति नसुध्रिएसम्म नेपाली काङ्ग्रेस सुध्रिँदैन। हेर्नुहोस्, त्यो 27 लाख मतदाताले पनि रियलाइज गर्न पर्यो कि मैले के गर्दैछु, मैले चाहेको के हो, मैले कसलाई भोट दिइरहेको छु र मैले दिएको भोट सदुपयोग भइरहेछ कि दुरुपयोग भइरहेछ। नेपाली काङ्ग्रेस मेरो बाउको बाजेको पुस्तादेखिको मेरो शरीरमा नेपाली काङ्ग्रेस छ, बाँचे पनि नेपाली काङ्ग्रेस, मरे पनि नेपाली काङ्ग्रेस भन्दाखेरि तपाईँको नेपाली काङ्ग्रेसलाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ नेपाललाई कस्तो बनाउँदैछ त? तपाईँको सन्ततिको भविष्य कस्तो बनाउँदैछ त? तपाईँ आफ्नै पनि भविष्य कस्तो बनाइदियो, जिन्दगी कस्तो बनाइदियो भन्ने कुरा त्यो 27 लाख मान्छेले जुन दिन बुझ्छन् त्यो दिन कि नेपाली काङ्ग्रेस सकिन्छ कि नेपाली काङ्ग्रेस सुध्रिन्छ। हेर्नुहोस्, एमालेको कुरो पनि त्यही हो। केपी शर्मा ओली बिग्रिनुमा एमालेका नेतागण जति दोषी छन्, एमालेलाई भोट दिने समानुपातिक भोट दिएका 28 लाख मतदाता पनि त्यति नै बराबर दोषी छन्। अनि केपी ओली मात्रै फटा, केपी ओलीको पार्टीका नेता मात्रै फटा, एमाले मात्रै फटा, अनि एमालेलाई भोट दिने मतदाता चाहिँ त्यो चाहिँ राम्रो छ, त्यो चाहिँ सुध्रेको छ, त्यो चाहिँ सही मनस्थितिको छ, होइन, त्यो पनि भ्रष्ट मनस्थितिको छ। एमाले गरेका प्रत्येक अपराधको एक एक अपराधको भागीदार त्यो 28 लाख मतदाता हो जसले एमालेलाई समानुपातिक भोट दिएको छ। माओवादीको कुरा त्यही हो, अरू पनि फटा राजनीतिक दल जसले राष्ट्रियतामाथि घात गर्छ, धर्म संस्कृतिमाथि घात गर्छ, विदेशीको इसारामा यहाँ चाहिँ बोल्ने गर्छन्, ती तमाम राजनीतिक दललाई जसले जसले राष्ट्रिय पार्टी बन्नलाई अथवा सदनमा उभिनलाई सहयोग गरेका छन् ती प्रत्येक मतदाता दोषी छन्। त्यही भएर मतदाता सच्चिनु जरुरी छ। मतदाता सच्चिएको दिन कि राजनीतिक दल सिद्धिन्छन् कि राजनीतिक दलहरू सुध्रिन्छन्। यति भन्दै यो प्रेस मिटमा मलाई बोल्ने अवसर दिनुभएकोमा मनोज सापकोटाजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँ अब अग्रज अनुभवी वक्ता मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। धन्यवाद। राजा ज्ञानेन्द्र वीर विक्रम शाह भन्नुहोस्, अहिले उहाँ गद्दीमा हुनुहुन्न भने ज्ञानेन्द्र शाह भन्दै हुनुहुन्छ, भोलि गद्दीमा आइपुगेपछि फेरि राजा ज्ञानेन्द्र भन्न बाध्य हुनुपर्छ। तर सम्मान गर्नुपर्छ, हेर्नुहोस्, सम्मान गर्नुपर्छ, त्यति पनि हेप्न हुँदैन, त्यति पनि हेप्न हुँदैन। आएपछि र गएपछिको कुरै होइन नि, होइन? सम्मान गर्नुपर्ने पदलाई र व्यक्तिलाई सम्मान गर्नुपर्छ। उहाँको वक्तव्य ठिक छ, तर उहाँ पृथ्वीनारायण शाहको रगत हो, अलि स्ट्रङली आउनुपर्छ, अझै सशक्त भएर उहाँले आउनुपर्छ। मेरो भनाइ यति मात्रै हो। धन्यवाद।
चाहना विपरीत निलम्बन हुन पुग्यो, हट्न पुग्यो। त्यसको दुःख कष्ट पीडा त जनताले कति भोगेका छन्, कति भोगेका छन्। आज राजा नहुँदा हरेक नेपाली टुरो भएका छन्, नेपालमा बस्ने अवस्था छैन। लाखौँ लाख लगभग करोडको हाराहारीमा युवाहरू विदेशमा नोकर हुन बाध्य भएका छन्। नेपालको भूमिहरू, दूरदराजको जिल्लाका भूमिहरू बाँझो छ। यो अवस्थामा चाहिँ युवाविहीन देश बनाएर गणतन्त्रको दुहाई दिँदै गणतन्त्रको नाममा ब्रह्मलुट भएको छ। त्यसको विरुद्धमा जनता आजभन्दा 10 वर्ष अगाडि जाग्नु पर्थ्यो, गणतन्त्र स्वीकार गर्नुहुन्थेन। तर गणतन्त्र भनेकै लोकतन्त्र हो, गणतन्त्र भनेकै प्रजातन्त्र हो। गणतन्त्रमा बोल्न पाइन्छ, राजाले बोल्न दिएन, राजाले सम्पूर्ण कुराहरू रोक्यो भनेर भ्रम फैलाएर पार्टी रूपी कार्यकर्ता बनाएर आज जुन देशमा शोषण भइरहेछ त्यसको विरुद्धमा अब जनता लेखेर होइन, बोलेर होइन, सडकमा आएर ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्ने अवस्था आजैबाट सुरु भइसकेको छ। त्यस कारणले आदरणीय अब यो जनसमुदायहरूलाई म आग्रह गर्न चाहन्छु, राजा भनेको कसैको प्याहो होइन, राजा भनेको राजावादी अभियन्ताको मात्रै होइन, राजा भनेको कुनै राप्रपाको मात्रै पनि होइन। नेपालको राजसंस्था भनेको सर्वमान्य राजसंस्था हो। नेपालको राजसंस्थाको लागि कोही काखा कोही पाखा छैन। त्यसैले नेपालको राजसंस्था पुनर्स्थापना गर्न हरेक एक नेपालीको जिम्मेवारी हुन जरुरी छ। जसले नेपाली नागरिकता बोक्छ, जुन राजसंस्थाले नेपाल बनायो, जुन राजसंस्थाले हामीलाई नेपाली बनायो, त्यो नेपालीको जिम्मेवारी हो नेपालको राजसंस्था पुनर्स्थापना गर्नु। त्यसकारणले नेपाली जनताहरू अब हामीलाई भन्थे तपाईँहरू मात्रै तातेर हुन्छ, खै राजा बोल्या भन्थे। राजाले पटक पटक बोल्नुभयो, कहिले जुम्लाबाट कहिले कहाँबाट, तर यसपालिको जुन चाहिँ महाबाढी छ त्यो महत्त्वपूर्ण र जनतालाई जगाउने किसिमको छ। तर पनि पार्टीले आह्वान गर्दा, नेताले आह्वान गर्दा खुल्ला मन चुडीखेल भरिन्छ। राजाले त आह्वान गरे हो, तर पनि जनताको चाहिँ जुन चाहत, सडकमा आउने चाहत, त्यो अझै जाग्न जरुरी छ। आउनुहोस्, राजाले बोलेपछि तपाईँहरू घर घरबाट आन्दोलन सुरु गर्नुपर्छ। र राजाको जुन महाबाढीको स्वागत हामीले माइतीघर मण्डलामाबाट त सुरु गऱ्यौँ, तर यसको स्वागत घर घरमा दीपावली गरेर ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा बनाउने अठोट कसेर यसलाई जनताले आत्मसात गर्दै सडकमा आउनुपर्छ। नेपालमा राजसंस्था फर्काउने बाटो भनेको शान्तिपूर्ण सडक आन्दोलनै हो, अर्को कुनै बाटो छैन। त्यसकारणले म जनतालाई आह्वान गर्न चाहन्छु, राजाले बोलाइसक्नु भएको छ, तपाईँहरू अल्छी गरेर सुतेर नबस्नुहोस्। किनकि अब यो बेला राजा जनता मिल्ने, देश बचाउने। अब गणतन्त्र नेपाल, गणतन्त्रका मतियारहरू ठग हो भन्ने कुरा त अमेरिकाको राष्ट्रपतिले बोलिदिनु भयो। हामीले पटक पटक यो व्यवस्था, यो गणतन्त्रका नेताहरू यो ठिक छैन नै, यिनको पछि नलागौँ, यिनको पार्टीलाई भोट नहालौँ, सडकमा आउनुहोस्, राजा फर्कौँ भन्दाखेरि जनताले खासै बुझ्नु भएको थिएन। तर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको बेइज्जत गर्ने व्यवस्था गणतन्त्र, बेइज्जत गर्ने गणतन्त्रका मतियार हो। यिनलाई जनताले घर घरबाट गाउँ गाउँबाट लखेट्नुपर्छ, बहिष्कार गर्नुपर्छ। त्यो विभिन्न गणतान्त्रिक व्यवस्थामा ठग्न ल्याइएका पैसाहरू त्यसको लेखाजोखा हिसाब जनताले राख्नुपर्छ। अब सङ्घीयताको लागि, सङ्घीयतामा मोजमस्ती गर्न, सङ्घीयतामा चाहिँ मुख्यमन्त्री हुन, सङ्घीयतामा चाहिँ मन्त्री हुन अब विभिन्न देशबाट, अमेरिकाबाट चाहिँ लोन लिएर चाहिँ खाएको पाइयो। अब भनेपछि त्यसै गरी चाइनाबाट कति ल्यायो होला, इन्डियाबाट कति ल्यायो होला, युरोपियन युनियनबाट कति ल्यायो होला, सारा पैसा यिनले कहाँ लगे, यिनको छानबिन हुन जरुरी छ। त्यसको लागि यिनलाई ठिक बनाउन, यिनलाई ठेगान लाउन, कानुनी राज्यको पुनर्स्थापना गर्न श्री 5 ज्ञानेन्द्र सरकार र जनता मिलेर यो देशलाई अखण्ड कायम राखेर र यो देशको चाहिँ राजसंस्था पुनर्बहाली गरौँ र भ्रष्टाचारीहरू, गणतन्त्र चाहिँ का राष्ट्रघातीहरूलाई कारवाही गर्नु पनि राजाको तुरन्त गद्दी आरोहण गर्न जरुरी छ। किनकि अबको नारा जनताको नारै हुनु पर्यो।
एउटा नेता 6 चोटि प्रधानमन्त्री हुन मिल्ने, एउटा नेता 15 चोटि मन्त्री हुन मिल्ने, एउटा नेता 6-7 चोटि संसद हुन मिल्ने, अनि श्री 5 ज्ञानेन्द्र सरकार तेस्रो पटक राजा हुन मिल्ने कि नमिल्ने?
मिल्ने।
त्यस कारणले श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा बनाउँछु भनेर 3 करोड नेपाली जनता जुरुक्कै उठ्नमा आह्वान गर्न चाहन्छु। आजको यस कार्यक्रमको लागि म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के छ भने हाम्रो यो आन्दोलन जारी छ, भोलि पनि हुन्छ, टोल टोल गाउँ गाउँबाट सुरु हुन्छ। र जुन यहाँ माइतीघर मण्डलाबाट हामीले आह्वान गरेका छौँ, अब जनता घरमा आफ्नो कामकाज रोजगार केही समय स्थगित गरेर यो देश बचाउन ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ भन्न चाहन्छु। सम्पूर्ण जनता उठौँ, एमाले काङ्ग्रेस माओवादी भन्ने छोडौँ, राष्ट्रिय झन्डा बोकेर म नेपाली हो भनेर उठौँ, त्यही भन्न चाहन्छु।
जसरी राजाले होस्टे गर्नुभएको छ त्यसै गरी जनताले हैँसे गरेर उठाउँ।
राजतन्त्र जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
ल।
धन्यवाद दाजु।
चिनाए भने 22औं 24औं राज्यमा विभक्त भएको देशलाई एकीकरण गरेर राष्ट्रपिता पृथ्वीनारायण शाहले यो देशलाई बनाए। त्यसैले हाम्रो भनाइ के त भन्दा आज जसले देश बनायो, जुन वंशले देशको समृद्धि, विकास र सुरक्षाको लागि आहुति दियो, आज राष्ट्र राष्ट्रियताको लागि आज बलिदान भएर गए, त्यस्ता वंशको सन्तानले यो देशमा हक लाग्छ कि लाग्दैन भन्ने अहम प्रश्न पनि हो। आज देशमा अशान्ति, अन्याय, अत्याचार, भ्रष्टाचार मौलाएको छ। आज 72 लाख चाहिँ सहकारी पीडितहरूले पीडा बोध गरिरहेका छन्। दीपक आचार्य जस्ता युवाहरूले अवसर नपाएर संसद भवनमा पेट्रोल खनाएर मृत्यु आवरण स्वीकार गरेका छन्। यस्तो यो भनौँ चरम एउटा व्यथिति, अन्याय र अत्याचारमा गुज्रेको देशलाई अब हामीले बचाउने कि नबचाउने, देशको लागि हामी एकपटक शहादत प्राप्त गर्न अगाडि बढ्ने कि नबढ्ने भन्ने अहम प्रश्न हामीमा जन्मेको छ। जन्मना जायते शूद्र कर्मणा द्विजोच्यते भन्छ। हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो, हामी चाहिँ नेपाली हौँ, नेपाल हाम्रो पहिचान हो। सनातन वैदिक सनातन धर्म हाम्रो चाहिँ एउटा के भन्दाखेरि मुटुको ढुकढुकी हो। आज वैदिक सनातन धर्मलाई यिनीहरूले धर्मलाई बेचेका छन्, धर्मको सार मर्म र इतिहासलाई समाप्त पारेका छन्। आज हामीलाई लज्जाबोध भएको छ, विश्वकै गरिब देशको रूपमा रूपान्तरण भएका छन्। चीनले भन्छ नेपालमा भ्रष्टाचारीहरूले चलाएर देश चलाइरहेका छन्, जनतालाई बेवकुफ बनाएका छन्, झुट्टा आश्वासनको खेती दिएर जनताको मानहानि मानमर्दन गरेका छन्, जनताको भाग्य र भविष्यमाथि खेलवाड गरिरहेका छन् भनेर चीनले भन्छ भने विश्वकै एउटा डेमोक्रेसी अफ the फादरको रूपमा रहेको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले यो गणतन्त्रका हिमायतीहरू ठग हुन्, यिनले देशलाई ठगेका छन्, जनतालाई ठगेका छन्, धर्मलाई बेच्नको लागि हामीबाट पनि पैसा लिएका छन् भनेर आज चाहिँ एउटा सरोज भनौँ के भन्दाखेरि सरोज भन्ने एउटा व्यक्तिले एउटा डिप स्टेटलाई भनौँ के भन्दा थाती राखेर युएनडिपीबाट होइन युएसआइडीबाट रकमान्तरण गरेर आज देशमा धर्म बेच्नको लागि पैसा खाएका यी कुलङ्गारहरूलाई यो देशमा बस्ने अधिकार कसले दियो, दिनु पनि हुँदैन भन्ने हाम्रो मान्यता हो। आज चाहिँ अमेरिकी संसद बोलेको छ, भारत बोलेको छ, अमेरिकाले भन्छ नेपालका चिटरहरू हुन्, नेपालका नेताहरू ठग हुन्, यिनले देशलाई ठगे, जनतालाई ठगे र स्वयं उनी आफै पनि ठगिँदैछन्। यस्ता अविश्वासी नेताहरूलाई हामीले विश्वास गर्न हुँदैन भनेर चाहिँ डोनाल्ड ट्रम्पले भनेका छन् भने भारतमा भारतीय सरकारले पनि यी भिखारी हुन्, यसले देशलाई भिखारी बनाए भनेर भारतले पनि शङ्खनाद गरेको छ। चीनले पनि यस्ता के भन्दा लडबडाएका, दिशाहीन गन्तव्यमा हिँडेका, विवेकहीन, सिद्धान्त बिनाको राजनीतिको बीजारोपण गरेका नेताहरूबाट नेपाल बन्दैन, सुरक्षित पनि हुन सक्दैन। त्यसैले अब बहुआयामिक परिवर्तन हुनुपर्छ भनेर भारत, चीन र अमेरिका समेतका नेतृत्वहरूबाट नेपालको चाहिँ शासकीय स्वरूपलाई अभिभावकको रूपमा देशमा गुमेको शान, मान, मर्यादा, प्रतिष्ठा र इज्जतलाई बरकरार राख्नको लागि समयको मागसँगै अहिलेको राजकुलको सम्मान सहित चाहिँ के भन्दाखेरि देशको एउटा चाहिँ कुनै न कुनै स्पेसमा राजालाई सम्मान गर्नुपर्छ। यो देशमा राजा चाहिन्छ, यो देशको संस्कृतिले भन्छ, धर्मले भन्छ, नैतिकताले भन्छ, आदर्शले भन्छ, यो माटोले भन्छ, हावापानीले भन्छ, नेपाली जनताले भन्छन् देशमा राजा चाहियो। राजा बिनाको प्रजातन्त्र, राजा बिनाको देश टुरो भएको छ। त्यसैले नीतिले भन्छ यी गन्तव्यहीन गन्तव्यविहीन यात्रामा हिँडेका नेतृत्वबाट देश बन्दैन। यिनीहरूको न सिद्धान्त छ, न विचार छ, न आस्था छ, न देशप्रति माया छ, न मुलुकप्रति श्रद्धा छ, न मतलब मातृभूमिप्रतिको रक्षाको लागि यिनले कुनै पहल कदमीका कामहरू गरेका छन्। यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालो चाहिँ भनौँ जेलिएको छ, यो जालोलाई आफूले फुटाल्नु छ भनेर अहिले चाहिँ के भन्दा देशको आवश्यकता, समयको मागलाई थाती राखेर अहिले श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम साहबदेवबाट जुन एउटा राष्ट्रिय प्रजातन्त्र दिवसको पावन अवसरमा जनताका नागरिकहरूलाई मलाई साथ दिनुहोस्, मैले तपाईँलाई देश दिन्छु, मलाई साथ दिनुहोस्, तपाईँलाई मैले समृद्ध राष्ट्र दिन्छु, मलाई साथ दिनुहोस्, तपाईँ र तपाईँको भावी सन्ततिलाई एउटा सुसज्जित र एउटा समृद्ध राष्ट्रसहितको सुरक्षात्मक व्यवस्था गर्छु भनेर एउटा भनौँ अभिभावकले नेपाली जनतामा कोही कसैलाई हरेक पार्टी, तह तबका, डाक्टर, इन्जिनियर, भनौँ श्रमजीवी, धार्मिक गुरु, विद्यार्थी, शिक्षक सबै नेपाली जनताहरूलाई आह्वान गरेको अवस्था छ। यो आह्वानलाई हामीले आत्मसात गरेर अब देशलाई बदल्नु छ, हाम्रो भाग्य र भविष्य बदल्नु छ, नेपाल आमाको सुरक्षा गर्नु छ। जननी जन्मभूमि छ स्वर्गादपि गरिएपछि यो स्वर्गमय देशलाई कसले नर्क बनायो? आज हाम्रो विदेशीको ऋण 28-29 खरब हाम्रो टाउकामा भनौँ के भन्दा थोपरिएको छ। आज जन्मदा जन्मदा रोएर त्यही ऋण बोकेर हामी जन्मन्छौँ भने त्यही ऋण सम्झेर हामी मर्ने अवस्था भएको छ। यो देशलाई यस्तो कसले बनायो? यो अहम प्रश्न पनि हो। यस्ता राष्ट्रघाती, कुलङ्गार, दलाल, विदेशीका लम्पसारवादी नेतृत्वलाई यो देशबाट बहिष्कार गर्ने हाम्रो धर्म पनि हो। त्यसैले हामी एकपटक जागौँ। सारा देश तथा विदेशमा रहेका सम्पूर्ण व्यक्तित्वहरू, नेतृत्वहरू, युवा शक्ति नै यो देशको भाग्य निर्माणका निर्माता हुन्। त्यसैले youth are the power of the nation. त्यसैले सब देश विदेशमा रहेका सम्पूर्ण युवाहरू एकपटक मातृभूमिको रक्षाको लागि, देशलाई बचाउनको लागि तपाईँ चाहिँ फर्कनुहोस् भनेर हामीले आह्वान पनि गर्दछौँ। किनभने देश नरहे हामी कहाँ जाने, हाम्रो अस्तित्व कहाँ खोज्ने, हाम्रो पहिचान कहाँ खोज्ने, हाम्रो धर्म कहाँ खोज्ने, हाम्रो संस्कृति कहाँ खोज्ने। त्यसैले यिनलाई देशलाई अपाङ्ग बनाए। यी अपाङ्ग बनाएका नेतृत्वहरूलाई व्यक्तिगत म विशेष नाम लिन चाहँदैन। यी देशका कुलङ्गार हुन्, परजीवी हुन्, लम्पसारवादी हुन्, यी राष्ट्रघाती हुन्, यी दलाल हुन्। दलाली प्रथाले आज नेता नेता भयो, नेता नीति बिनाको नेता भयो, क्षिति बिनाको ठाउँ भयो। आज एउटा प्रधानमन्त्रीको कुर्सीको लागि लडिरहेका छन्, मरिरहेका छन्, तुतुमम गरिरहेका छन्। आज संसद भवन एउटा के भन्दा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भएको छ। त्यहाँ जुवारी खेलेका छन्, कुस्ती खेलेका छन्, लडाइँ गरेका छन्। जनतालाई एउटा आश्वासन दिन्छन्, चुनावको दिन मासु भात खुवाएर आज चाहिँ हामी एक दिन मात्रै स्वाभिमानी भनौँ राष्ट्रवादी र स्वाभिमानी नागरिक हुन्छौँ। त्यसैले आज हाम्रो स्वाभिमान एक चोक्टा मासु, एक प्याक रक्सी, 2-4 लिटर पेट्रोलमा नबेचौँ। नेपाल आमाको सुरक्षार्थ अब एकपटक मर्नै परे पनि यो जीवन र मृत्यु शाश्वत छ। त्यसैले हामी अगाडि बढौँ। यहाँ चाहिँ न नीति छ, न नेता छ, न आजसम्म हजारौँ नेता बने। आज 36-37 हजारका नेताहरू कर्मचारी बनेर विश्वमा नभएको गाई जात्रा यिनले गरेका छन्। हरेक चाहिँ वडा अध्यक्षदेखि लिएर राष्ट्रपतिसम्म तलब खाएका छन्, भत्ता खाएका छन्। सङ्घीयता जस्तो 20 वृक्ष रोपेर देशलाई अर्थतन्त्रमा घाटा बनाएका छन्, हामी थला परेका छन्। यो यहाँ न भनौँ के छ भन्दा घाँस बाँस शिक्षाको ग्यारेन्टी छ। जबसम्म देशमा शिक्षाको उन्नति, प्रगति, समृद्धि हुँदैन, बहुआयामिक टेक्नोलोजी देशमा विकास गर्न सक्दैन, त्यो देशमा किमार्थ विकास हुँदैन। त्यसैले भनिन्छ education is the great great weapons which is change not only nation all over the world भन्छ। विचार, ज्ञान र सिद्धान्त भनेको देशलाई परिवर्तन गर्ने अहम सूत्र हो। त्यसैले शिक्षामा परिवर्तन गर्ने, क्रान्ति, कृषिमा आत्मनिर्भर बनाउने, हाम्रो जलाशयुक्त जमिनमा विभिन्न हाइड्रो पावरहरू खोलेर समृद्ध बनाउने, पर्यटक क्षेत्रलाई भनौँ बहुआयामिक बाटोबाट अगाडि बढाउने। हामीसँग के छैन? हामीसँग सुन खानी छ, फलाम खानी छ, तामा खानी छ, तब कोइला खानी छ, ग्यास खानी छ, पेट्रोल खानी छ, भनौँ तपाईँको चाहिँ के भन्दा ढुङ्गा खानी छ। हाम्रा हरेक बालुवामा सुनको चाहिँ भनौँ उत्पादन हुन्छ। हरेक चाहिँ हाम्रा झारपातमा जडीबुटी छ, यर्सा गुम्बा छ, शिलाजुत छ। हामीसँग के छैन? हामीसँग विश्वकै अग्लो हिमाल छ, बुद्ध भगवान छन्, राष्ट्रदेव पशुपतिनाथ छन्, सबै धर्म धर्मलाई सम्मान गर्ने एउटा वातावरण छ। आज हामी मिलेर बसेका नेपालीहरूलाई यिनले चाहिँ पहिला शिक्षामा एट्याक गरे, शिक्षामा आक्रमण गरे, त्यतिले पुगेन, जातीयतामा आक्रमण गरे, त्यतिले पुगेन। यिनीहरूले के भन्दाखेरि अब तपाईँको चाहिँ नेपाली मनलाई विभक्त बनाएर आज हामीलाई लडाइरहेका छन्, हामीलाई चाहिँ एउटा विभक्त बनाएर यिनले राजगज गरिरहेका छन्। न यिनको न कल कारखाना थियो, न यिनी मुखिया थिए, न यिनको तलब पनि कर्मचारी थिए। आज चप्पल लाउन नसक्ने, एक सरो चाहिँ खान नसक्ने नेताहरूको आलिसान महल कहाँ आयो, करोडौँको गाडी चढ्ने हैसियत कहाँ आयो, यिनका सन्तानहरू अमेरिका अस्ट्रेलिया पढाउन सक्ने क्षमता कहाँ आयो, ढेँडो खान पनि धौधो पर्ने। आज नेताले देशलाई ठगे, राष्ट्रलाई ठगे, तपाईँ हामीलाई ठगे, तपाईँ र हाम्रो भविष्यमाथि खेलबाड गरे। अब हामी इन्तु किन्तु परन्ती नभनिकन देशको लागि मर्नै परे पनि अग्रपम्क्तिमा रहेर हामी मर्न पनि तयार छौँ। हामीले यो देशको एउटा अभिभावकको खाँचो छ भनिन्छ, नीतिले पनि भन्छ, हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन र मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। आज देश विसर्जनको अवस्थामा छ। यो देशलाई बचाउनको लागि एकपटक मर्नै परे पनि हाम्रा वीर गोर्खाको त्यो तातो रगत कहाँ गयो, पानीमा बदलियो। त्यसैले एकपटक मातृभूमिको रक्षाको लागि आन्दोलन छेडिएको छ। वार पार नहुन्जेलसम्म, राजालाई राजगद्दीमा नफर्काउँदासम्म हामी मर्न र मार्न पनि तयार छौँ। आज सुरक्षाको नाममा आज यिनले सुरक्षालाई भ्रान्ति सङ्गठन बनाएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान जस्ता सुरक्षा अङ्गहरूलाई विश्वको मापदण्ड अनुसार सुविधा दिएको छैन। आज प्रहरीले लगाएको यही ड्रेसमा कमिसन खाएको छ। न भत्ता छ, न चाहिँ लत्ता छ, न कपडा छ। नातावाद, कृपावाद, फरियावाद गराएर सुरक्षालाई समेत यिनीहरूले चुनौती दिएका छन्। मेरो आह्वान के भन्दा देशमा रहेका सुरक्षाकर्मी, निजामती कर्मचारी, राजनीतिक व्यक्तित्वहरू, एमाले, काङ्ग्रेस, माओवादी, हरेक तह र तबकाका व्यक्तिहरू राष्ट्र बचाउ अभियानमा यो कसैको व्यक्ति विशेषको आन्दोलन होइन, देशलाई बचाउने आन्दोलन हो। देशको राष्ट्रियता, राष्ट्रिय स्वाधीनतालाई बरकरार राख्ने आन्दोलन हो। भ्रष्टाचारीलाई जेल हान्ने आन्दोलन हो। यिनले खरबौँ कमाएका सम्पत्तिहरू राष्ट्रियकरण गरेर देशलाई समृद्ध र विकास गर्ने एउटा अभियान र आन्दोलन हो। यो आन्दोलनलाई एउटा अभिभावकको आह्वानलाई आत्मसात गरेर हामी एकपटक मर्नै परे पनि कर कसम खाएर धरतीको शपथ लिएर अगाडि बढेर देशलाई बचाउँ। राजाको अभिव्यक्तिलाई स्वागत र सम्मान गर्दै आज चाहिँ श्री 5 ज्ञानेन्द्रलाई साथ दिउँ र हामी सहकार्यको साथ अगाडि बढौँ। राजेन्द्र रिग्देल, दुर्गा प्रसाई, केशरबहादुर विष्ट, तपाईँहरूले छुट्टा छुट्टै दोकान नथाप्नुहोस्। You are to come to the field for the regulation, for the develop the country. Why not? तपाईँलाई प्रधानमन्त्री तपाईँ बन्नुहोस्, गृहमन्त्री तपाईँ बन्नुहोस्, तर एक भएर अगाडि बढ्नुहोस्। वसुधैव कुटुम्बकम भन्ने छ, युनिटी is the strength भन्छ। सँगै शक्ति कलौगे, हामी फुटेर होइन, जुटेर एकबद्ध भएर यो देशलाई पहिला बचाऊ, त्यसपछि हिसाब किताब गरौँला। अहिलेको आह्वान के हो, समयले मागेको चाहिँ विषय सार के हो, यसलाई मनन गर्नुहोस्। एकपटक राष्ट्रको बारेमा सोच्नुहोस् र मातृभूमिलाई बचाउने मुद्दामा देश तथा विदेशमा रहेका सम्पूर्ण नागरिकजनहरू देशको लागि प्राणोत्सर्ग गर्न परे भने एकपटक मर्ने र मार्ने प्रतिबद्धताका सहित देशको लागि मरौँ, देशको लागि बाँचौँ, यही नै हामी जन्मेको सार्थक हुनेछ भन्दै सम्पूर्ण देशभक्त नेपालीहरूलाई आह्वान गर्दै यो आन्दोलनलाई परिश्रम, लगनशीलता र निरन्तरताबाट एउटा मुकाममा पहुँचाएर मात्र हामीले थकाइ मारौँ भन्दै सबैमा आह्वान गर्दै बिदा हुन्छु। जय जननी, जय मातृभूमि।